म पनि फुल यहीँबाट चाहिँ फुल टिप्न गएको, त्यहीँ रोटी पाकिरहेछ, मैले भित्र हेरिनँ थिएँ भने क्या। अनि त्यहाँ त ब्ल्याङ्ग ब्ल्याङ्ग गरेर क्या पुरा। म चाहिँ के टाउको रेगुलेटर फुस्केको छ र लास्टमा चढ्दाखेरि पनि त्यो पाइपै के भएछ क्या, त्यो त्यस्तै लाग्न पड्क्यो।
रेगुलेटर फुस्केछ। नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। आज अलिकति सचेत हुनुभएको थिएन भने यो घर आज रहने थिएन। दर्शकबिन, तपाईँहरू घरमा ग्यास चुल्हा चलाउनु हुँदैछ, ग्यास चलाउनु हुँदैछ भनेदेखि एकदमै धेरै सचेत रहनुहोला भनेर हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 मा हामी आइपुगेका छौँ। एकपल्ट देखाइदिनुहोस् त। ओहो,
सबै यस्ता जलेर नाश सबै नै खत्तम।
एकदमै छिट्टो आगो बलिहालेछ ग्यासको एकदमै।
यस्तो। अब यो बिजुलीको स्विचहरू चाहिँ हामीले हतार निभाइहाल्यौँ होइन, निभाएर यो बोर्डहरू सबै त्यो स्विच अन गरिदियौँ, अनि यो सबै डढेर हेर्नु
हजुर हजुर। कृष्ण कुमार तिमसिनाको घरमा आज एउटा कार्यक्रम चलिरहँदाखेरि अचानक ग्यास लिकेज भएर यो घरमा आधी उधी त आगो लागि भइसकेको थियो, तर धन्न बारू नियन्त्रक आएर र स्थानीयहरू लागि परेर यो घरको आगो नियन्त्रण भयो। अहिले पनि यस्तो अवस्था छ। यो सबै सामानहरू बाहिर ल्याउनु भएको छ। यो घरमा श्राद्ध चलिरहँदाखेरि सेलरोटी पकाउँदाखेरि यो एउटा घटना घट्यो। हामी यो घरमा आएका छौँ। अहिले पनि यस्तो अवस्था देख्न सकिन्छ। यो सामानहरू बाहिर छ। यहाँनिर आइदिनु त, यस्तो देखाउँछौँ हामी। यो सामानहरू जलेर यस्तो भएको छ। यो सबै सामानहरू जलेका हुन्।
सबै सामान
यो सामानहरू पनि यता जलेको रहेछ।
सबै यस्तो भएको छ क्या,
हजुर,
सबै नाश भयो। सबै अघि हामीले समेटिसकेको
यो चाहिँ तपाईँहरूले अहिले समेटिसक्नु भएको लगभग 11:30 बजीतिरको घटना घटेको रहेछ। हजुर, यसमा चाहिँ खानाहरू बसाउनु भएको थियो।
यसमा खाना पाक्दै थियो, श्राद्ध थियो यहाँ चाहिँ, आमाको श्राद्ध थियो आज।
हजुर
अनि श्राद्धको यहाँ बाहिर कार्यक्रम हुँदै थियो, रोटी पकाउने कार्य भइरहेको थियो भित्र चाहिँ।
हजुर,
अनि एकजना हाम्रो दुलहीले चाहिँ रोटी पकाइरहनु भएको थियो त्यहाँनिर।
आउनु न, भित्रै जाउँ न, हेरौँ न।
अनि
यो ठाउँमा यहाँ भित्र पकाउनु भएको थियो।
यो सिलिन्डर, यो फ्रिज चाहिँ त्यही रोटी पकाएकै छेउमा रहेछ क्या, फ्रिज पनि जल्यो।
फ्रिज यस्तो भएछ। यो पार्ट्सहरू फ्रिजकै निक्लेको होला।
यो त
अलिकति देखाइदिनु त सर, अलिकति यहाँ मुनि। फ्रिज यो आगो लागेर ग्यासको सिलिन्डरहरू लिकेज भएर यहाँ यसरी आगो लागिसकेपछि यस्तो भएछ। दिदीसँग हामी भित्रैबाट कुराकानी गर्छौँ। तपाईँहरू पनि सचेत रहनुहोला। हेर्नुहोस् त दिदी, यस्तो अवस्था भएछ है, यहाँ देखाइदिँदैछु। हजुर दिदी, यहीँनिर रोटी
यहाँ चाहिँ सिलिन्डर चाहिँ यहाँनिर थियो कि, यहाँ थियो।
हजुर
अनि यहाँ एकजना बहिनीले रोटी पकाउँदै हुनुहुन्थ्यो सिलिन्डर बसेर।
बसेर
अनि एकैचोटि त्यो के भएर अब यताबाट हो कि यताबाट, त्यो चाहिँ मलाई पनि थाहा भएन कि। अनि ठ्याक्कै दुईतिर एकैचोटि रेगुलेटर पनि यता पनि प्याट्ट गरेर क्या अचानक।
अचानक
अनि प्याट्ट गरेपछि अनि म चाहिँ यहाँनिर थिएँ क्या, यतापट्टि बाहिरपट्टि थिएँ।
हजुर
अनि यहाँ अलिकति यहाँ फुल सिद्धिएर फुल टिप्नु भनेर गएको थिएँ म चाहिँ, यहाँ रोटी पकाउँदै हुन्थ्यो, यता चल्दै थियो श्राद्ध।
यता पूजा चल्दै थियो,
अनि ठ्याक्कै आगो उठेपछि मैले उताबाट पानी ल्याएर ढ्याम्मै हालेँ, आगो झन् बल्यो क्या। त्यति पानी हाल्नु हुँदो रहेछ होइन, अब त्यो थाहा भएन।
पानी हाल्नु हुँदैन रहेछ। हजुर,
अनि मलाई चाहिँ थाहा थियो, म यताबाट आएँ। अनि मैले त्यहाँनिरको त्यो झल्लाहरू निकालेर चाहिँ चट्ट पानी भिजाएँ क्या। अनि भिजाएर यहाँ फाल्न त सम्भवै थिएन, धेरै आगो बलिसकेको थियो, सबै जम्मैतिर आगो भइसकेको थियो।
यहाँ माथि आगो पुगिसकेको थियो,
अनि सम्भव भएन। अनि त्यही पनि अलिकति परेर फालेँ, फाल्दाखेरि यहाँ अलिकति काठ पनि डढ्यो क्या, यो अलिकति थोरै
काठ डढ्यो नि, यस्तो भएछ, सबै रौँहरू पनि डढिसकेछ। हजुर,
यति डढ्यो पनि। अनि म चाहिँ अनि बाहिर गएँ, बरु होस् धनको क्षति भए पनि केही हुँदैन, मानवीय क्षति हुँदैन, त्यो ननिभा भन्दा भन्दै मेरो दाइ र भाइ भएर चाहिँ मजाले त्यो सिलिन्डरलाई चाहिँ बचाउन सफल भयो क्या। त्यो सिलिन्डरलाई चाहिँ बचाउनु, त्यो पानी हालेको हाले गरेर त्यो तातिन दिनौँ क्या सिलिन्डर चाहिँ, यताबाट ब्लास्टै हुन्थ्यो, त्यो त एकदम डेन्जरै हुन्थ्यो।
सिलिन्डर बाहिर लानुभयो। सिलिन्डर तातिएको भए चाहिँ ब्लास्टै हुन्थ्यो।
त्यो सिलिन्डरलाई चाहिँ यहाँ पानी पुरै हालेको हाले गरेर पानी आधी आधी भयो त्यो सिलिन्डर।
हजुर
अनि त्यति भएपछि हतार हतार म अनि बाहिर निस्केँ। अब बाहिर निस्केर चाहिँ अनि त्यो बारुण यन्त्र बोलायौँ। अनि बोलाएपछि बोलाएको पनि अलिकति ढिलो भयो क्या, त्यो पनि आउनुपर्छ, त्यो पनि अलिकति सचेत चाहिँ गराउनुपर्छ। किनभने त्यो बारुण यन्त्र अब भन्ने बित्तिकै जानु पर्थ्यो। अनि त्यो पनि अलिक राम्रो रहेनछ क्या, त्यसले फोर्सले पानी फ्याँक्नु पर्ने फ्याँकेन, एकछिन अब टाइम लाग्यो त्यहाँ पनि बनाउनलाई।
हजुर, जस्तो हजुर जस्तो नि दिदी, मैले यहाँ भनिरहँदाखेरि रेगुलेटरको मुखबाट, त्यो ग्यासको मुखबाट गयो कि कहीँ बडीहरूबाट गयो, ग्यास लिकेज भयो
अनि पानी सानो फ्याँक्यो। अनि यो जुन चुलोबाटै चुलोमा आगो बालेछ त्यही भएर चाहिँ फ्याट्ट गयो होला जस्तो लाग्यो मलाई। म एकछिन चाहिँ हेरिनँ मैले,
अनि चुलोमा लिकेज भयो, त्यो आगो भ्याट्ट लगेर चाहिँ ग्यासको मुखैमा गयो अनि आगो हुर्रे बाहिर
भ्याट मुखैमा गयो आगो। अनि बलेको बले बलेको बले धेरै बल्यो नि त। अब झन् यो रस र मात्रै अब काठको थियो भने चाहिँ बच्थ्यो।
बस्यो। यदि काठहरू थियो भने चाहिँ
अनि यहाँभित्र पनि अब यहाँनिर चाहिँ धेरै सामान क्या अब बर्खाको लागि भनेर स्टोर गरेको छ, तेल, अब चामल, चिनीहरू, अब खानेकुराहरू अब टन्नै थियो नि सबै। यस्ता बाल्टिङहरू त कति थियो, 20-30वटै बाल्टिङ जस्तो जम्मै चामल सामल सबै बर्खाभरिले गरेको स्टक जम्मै डढाउनु सबै।
हजुरको नाम?
मेरो नाम चाहिँ श्यामा कुमारी तिमसिना कटुवाल, मेरो घर चाहिँ यता हल्दीबारी गाउँपालिका।
हजुर। तर तपाईँ यहाँ यो घरको तपाईँको माइती घर।
म चाहिँ यो माइती मेरो घर। अनि म चाहिँ आमाको तिथिमा बोलाउनु भएको थियो र म तिथिको लागि यसो आएको थिएँ।
जस्तो ग्यासहरू चलाउने हुनुहुन्छ नि त, अहिले त म्याक्सिमम् सबैले ग्यास चलाउनुहुन्छ, आम दर्शकलाई के भन्नुहुन्छ?
हजुर। अब ग्यासलाई चाहिँ अलिक सुरक्षित तरिकाले चलाउनु पर्यो, पहिला हेर्नु पर्यो ग्यासको पाइप कस्तो छ होइन, ग्यासको अवस्था कस्तो छ, रेगुलेटर चेक गर्नुपर्छ, बेला बेलामा पाइपहरू सफा गर्नुपर्छ। अनि त्यो पाइप पनि पग्लिने खालको भएन, त्यसलाई बेर्ने खालको हुन्छ। अरू चाहिँ मेरो चाहिँ घरमा त्यस्तै छ, पाइपलाई सुरक्षित राखेको छु मैले, मुसाले खान्छ के हुन्छ भनेर।
हजुर। त्यो ग्यासको ट्याङ्की यहाँ छ कतै राख्नुभएको छ?
ट्याङ्की यस्तो ट्याङ्की चाहिँ यो पानी हालेको हालै गरेर तोलले छोपेको छोपै गरेर चाहिँ यति चाहिँ डढ्न सफल भयो, पुरै तातिएको थियो।
एकपल्ट यहाँ हामी ट्याङ्की देखाउँछौँ। हजुर। भनेको यहीँबाट आगो लागेको थियो, यतै
यहीँबाट अब दुईपट्टिबाट एकैचोटि भ्याट्टै भयो, अब कताबाट आगो चाहिँ द्वन्द्व नै भयो क्या।
ग्यास सकियो होला अहिले त, ग्यास सकिसकेछ।
ग्यास भर्खरै भरेर ल्याएको थियो, अहिले भर्खर रोटी पकाउनु भनेर ग्यास सिद्धिएर
यदि तपाईँको 2 मिनट लेट भएको भए त ब्लास्टै हुन्थ्यो होला पानीमा।
अब लास्टै हुन्थ्यो, पानी हालेको हाले। अनि दमकल आएपछि अनि एकजना प्रहरी भाइले चाहिँ त्यो दमकलमा पनि त्यो सामग्री हुँदो रहेछ नि त, यस्तो आङ्कुसे लाएर तान्ने, अनि त्यो चाहिँ उहाँहरूको पनि अलिक बुद्धि पुगेन होला।
हजुर। तान्ने।
अनि प्रहरी भाइ आएर चाहिँ त्यो आङ्कुसे ल्याउनु लाएर आङ्कुसेले तानेर चाहिँ उहाँ लग्यो ग्यासलाई।
हजुर।
अनि ग्यासलाई यहाँ ल्याएर चाहिँ अनि हामीले यो माटो अनि यो भिजाएको यो यस्तो यस्तो झल्लाहरू सबै भिजाएर अनि यस्ता बोराहरू भिजाएर चाहिँ छुट्याउनु भयो।
हजुर। हजुर।
अनि अब त्यति गर्दा गर्दै पनि यहाँ बाहिर जाँदा यत्रो डढेर यहाँ नि यो पनि सबै डढेछ क्या।
यो सबै डढेको नि त्यो ग्यास फाल्दाखेरि यो डढेको।
ग्यास फाल्दा त्यो बाहिर सिलिन्डर यहाँ ल्याएर पनि धेरै बेर लाग्यो कि निभाउनलाई, धेरै बेर लाग्यो।
हजुर।
अनि ग्यासलाई चाहिँ हेलचेक्राइ पनि गर्नुहुन्न रहेछ। अब यो चाहिँ सबैजनाले सचेतै हुनुपर्छ। ग्यासलाई अब त्यो बेला बेलामा परीक्षण गर्नु पर्यो। अनि यो ग्यास सम्बन्धी चाहिँ हाम्रो सरकारले पनि अथवा गाउँपालिका अथवा स्थानीय निकायले चाहिँ यो सिलिन्डर सम्बन्धी पनि यहाँका महिलाहरूलाई, विशेष गरेर त महिला नै हो खाना बनाउने होइन,
जस्तो तपाईँले पनि पहिला पानी हाल्नु भएको थियो, पानी हाल्नु हुँदो रहेन रहेछ।
पानी हाल्नु हुँदो रहेछ भने मलाई अलिकति ज्ञान पनि भयो होइन। अनि मलाई चाहिँ थाहा थियो सिलिन्डरमा आगो लागि भयो भने बोरा भिजाएर चाहिँ चट्ट यसरी त्यसलाई बेरिदिनुपर्छ भन्ने थाहा थियो, तर त्यहाँनिर जानलाई चाहिँ सम्भव भएन क्या। मलाई आफै ज्यानको खतरा जस्तो भयो। अनि मैले चाहिँ परैबाट नै यसरी फाल्थेँ क्या फाल्न चाहिँ।
हजुर। मानिसलाई त कसैलाई केही भएन नि,
मानिसलाई मानवीय क्षति भएन। अब हाम्रो दाइ भाइलाई चाहिँ अलिअलि डढेको छ क्या त्यो निभाउने हुँदा, अब मलाई नै अलिकति डढो यहीँ।
डढेको छ। हजुर। हजुर।
अनि एकजना यहाँ अब यस्तै भयो यो, अब धेरै नै क्षति भयो क्या। एकैछिन हामी यहाँ बस्दा बस्दै पनि यत्रो क्षति भयो क्या,
मान्छे धेरैजना हुनुहुन्थ्यो, कार्यक्रम थियो र पनि यत्रो गर्न पर्यो।
यत्रो थियौँ गाह्रो थियो, यत्रो क्षति भयो। अब एक्लै थियो भने त यहाँ समस्या हुन्थ्यो, धेरै नै धेरै क्षति हुन्थ्यो।
निकै समय।
अनि अब दमकल आयो, त्यो दमकलको एक ट्र्याक्टर पानी हाल्दा पनि अब सम्भव भएन क्या।
हजुर।
अर्को मगाउँदा मगाउँदै तर यहाँ सिलिन्डर चाहिँ निकाल्न सफल भएर हामीले आगो निभायौँ चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी धेरैजना यो विषयमा सतर्क हुन आवश्यक छ। ग्यास र बिजुलीबाट भएको सर्टबाट चाहिँ अत्यन्तै जोगिन आवश्यक छ। हामीले ग्यासमा लागेको आगो अनि त्यसपछि बिजुलीमा लागेको आगोमा कहिले पनि पानी नहाल्ने होला। यो सचेतनामूलक सन्देश भिडियोहरू पनि थुप्रै छन्। चाहिँ ग्यासमा आगो लाग्यो भने के गर्ने, अनि त्यसपछि बिजुलीको आगो लाग्यो भने के गर्ने, कसरी सचेत हुने भनेर हामीले युट्युबतिर हेऱ्यो भने पनि देख्न सकिन्छ दर्शकवृन्द। र हामी कोही कसै अब सबैले युज गर्ने चिज हो ग्यासहरू, यो चिजमा पनि हामी सतर्क बनौँ। सतर्क बन्दाखेरि आज ठुलो क्षति हुनबाट बच्यो। यदि त्यो ग्यासको ट्याङ्की ब्लास्ट भएको भए सायद यो घर मात्रै होइन, यो गाउँ नै क्षति पुग्थ्यो, यो गाउँलाई नै हुन्थ्यो, मानवीय एउटा ठुलो क्षति पनि हुन सक्थ्यो। विशेष गरेर आज यो घरमा श्राद्ध परेको कारणले गर्दाखेरि आम मानिसहरू यहाँ हुनुहुन्थ्यो र क्षति कम भयो। यस्तो अवस्थामा पुगेको छ सामान छेउमा छाउमा भएको मान्छेलाई केही भएन, तर हेर्नुहोस् त यस्तो सिसा बयमहरू यी पकाए जति सबै सामानहरू जल्यो, फ्रिजको हालत यस्तो भयो, यस्तो अवस्थामा पुगेको छ। अब एकचोटि मैले यहाँ भित्रपट्टिको क्षति नभए पनि यहाँ हजुर
ए क्षति त यहाँ धेरै छ नि, हेर्नु न यहाँ पकाउने भाँडादेखि लिएर यो राइस कुकर मिक्सर सब आगोले सबै
यो चाहिँ के त्यही आगोले, ओहो एकपल्ट देखाइदिनुहोस् त। ओहो
सबै यहाँ यस्ता जलेर नाश सबै नै खत्तम।
एकदमै छिट्टो आगो बलिहालेछ ग्यासको एकदमै।
यस्तो अब यो बिजुलीको स्विचहरू चाहिँ हामीले भर्खर भर्खर निभाइहाल्यौँ होइन, निभाएर यो बोर्डहरू सबै त्यो स्विच अन गरिदियौँ, अनि यो सबै डढेर हेर्नु यो सबै नाश सबै सबै
हजुर हजुर, विद्युत पनि सर्ट भएको भए चाहिँ यहाँ बचाउन नसकिने थियो। हजुर
अनि यहाँ हेर्नु सबै नै अब यस्ताहरू त कति कति डढेको कति सबै केही छैन। अब चामल अन्डाहरू सबै बारीमा फालेको छ जम्मै,
उता बारीमा फालेको छ नि। यस्तो यस्तो धेरै क्षति भएको छ र हामीले यो भिडियो तपाईँहरूलाई सचेतनाका लागि पनि सम्प्रेषण गर्दैछौँ। सबैजना सचेत रहनुहोला। कृष्ण तिमल्सिनाको घरमा यो अर्जुनधारा नगरपालिका वडा नम्बर 6 टोल नम्बर 10 मा यो घटनालाई धेरै सेयर गरेर तपाईँहरू पनि सचेत रहनुहोला। नमस्ते।